नमस्कार, लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 14 गते शुक्रबार, मार्ग कृष्ण पक्षको त्रयोदशी तिथि। त्रयोदशी बिहान 9 बजेसम्म छ, त्यसपछि चतुर्दशी सुरु हुनेछ। अंग्रेजी वर्ष 2024 नोभेम्बर महिनाको 29 तारिक, सूर्योदय बिहान 6 बजेर 35 मिनटमा, सूर्यास्त बेलुका 5 बजेर 8 मिनटमा। स्वाति नक्षत्र, वणिजकरण, शोभन योग, चन्द्रमा तुला राशिमा छन् भोलि बिहान 6 बजेसम्म। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको प्रेम र दाम्पत्यमा पनि असमझदारी बढ्न सक्छ, ध्यान दिनुहोला। सवारी साधन उपभोग गर्दाखेरि सावधानी अपनाउनु पर्ने हुन सक्छ। काममा तपाईँका साथीभाइहरूको सहयोग पाउने खालको योग बनेको छ। तपाईँको आफ्नो सौखले गर्दाखेरि, तपाईँका चाहनाहरूले गर्दाखेरि केही कुराहरू तपाईँले जोड्ने पनि योग बनेको छ। वृष राशि। वृष राशि उनीहरूको आज दिन शुभ छ। चुनौती चिर्दै काम बनाउन तपाईँ सफल हुनुहुनेछ। शत्रुहरूलाई किक आउट गर्न सक्ने खालको हिम्मत तपाईँमा आउनेछ। प्रतिस्पर्धामा विजयी हुने खालको दिन छ। पहिला ईर्ष्या गर्नेहरू नै तपाईँका लागि सहयोगी बनेर आउन सक्नेछन्। व्यापार लगायतका आर्थिक लाभ हुने काममा भने तपाईँलाई राम्रो फाइदा हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा शुभ मान्न सकिन्छ। तपाईँलाई नयाँ कामको प्रस्ताव आउन सक्छ। साथ दिनेहरू बढ्ने सम्भावना बनेको छ। यो ठाउँबाट फाइदा हुन्छ भन्ने खालको स्रोत तपाईँले पहिचान गर्न सक्नुहुनेछ। थोरै भए पनि लामो समयसम्म फाइदा हुने खालका काम तपाईँले सुरु गर्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको ध्यान दिनुहोला अलिकति। साझेदारीमा समस्या आउन सक्छ। पहिलाका सम्झौताहरू भङ्ग हुन सक्छन्। अरूको व्यवहारले शङ्का उब्जाए पनि व्यापार व्यवसायमा तपाईँलाई चाहिँ परिवारजनको चाहिँ फाइदा हुन सक्छ। पछि लाभ हुने खालका कामहरू गर्न सक्नुहुनेछ। निकै विचार गरेर प्लानिङ गरेर काम गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा शुभ मान्न सकिन्छ। रोकिएका कामहरू बन्नेछन्। नयाँ काम सुरु गर्ने खालको समय बनेको छ। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धीलाई तपाईँले पछि पार्न सक्नुहुनेछ। आम्दानी बढ्नेछ। पहिला गर्नुभएका कर्महरूले राम्रो रिजल्ट दिन थाल्नेछन्। राम्रो कमाउने मौका परेको छ। कन्या राशि। कन्या राशि हुनेहरूले चाहिँ आज प्रयास गर्नुपर्छ। सानो प्रयासले पनि तपाईँलाई फाइदा हुनेछ। तपाईँले गरेको कामले सबैले तारिफ गर्ने खालको समय बनेको छ। व्यापारमा प्रशस्त लाभ हुने देखिन्छ। अध्ययनमा अलिकति राम्रो लगाव तपाईँले दिनुभयो भने बौद्धिक क्षेत्र फराकिलो पार्नेछ। नाम र दाम कमाउने समय छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज शुभ मान्न सकिन्छ। पहिला गरेका काम जुन गर्नुभएको थियो तिनीहरूबाट प्राप्त हुने सफलताले तपाईँलाई अझ हौसला जगाउनेछ। रमाइलो जमघट हुने खालको योग बनेको छ। स्वादिष्ट भोजनको आनन्द लिने अवसर पनि प्राप्त हुनेछ। तपाईँको आज राम्रा कपडा लगाएर पर्सनालिटी मेन्टेनेन्स गरेर हिँड्नुभयो भने धेरै कुराहरूले तपाईँलाई साथ दिनेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। फाइदाका लागि तपाईँले केही वस्तुहरू त्याग्नुपर्छ। व्यवहार चलाउनका लागि ऋण लिनुपर्ने हुनसक्छ। आवश्यकताका वस्तु जुटाउन समय लाग्न सक्छ। तपाईँले गरेको मेहनतको प्रतिफल अर्काले लान प्रयास गर्नेछन्। निकै सावधान हुनुहोला। लगानी गर्दाखेरि, यात्रा गर्दाखेरि, प्रेम विश्वास गर्दाखेरि निकै ध्यान दिनुपर्छ। बाह्रौँ चन्द्रमा अलिकति तनाव दिने खालको छ। धनु राशि। धनु राशि उनीहरूको ध्यान दिनुहोला। अलिकति मनज्ञ रकम तपाईँलाई आउने खालको सम्भावना देखिन्छ, तर दायित्व पनि बढ्न सक्छ। तपाईँले सरसापट्टि दिनुपर्ने खालको अवस्था आउन सक्छ। तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुनेछ, तर प्रतिफल हातमा आउन भने समय लाग्ला। मेहनत गर्न नछोड्नुहोस्, लक्ष्य प्राप्ति हुनेछ। मकर राशि। मकर राशि उनीहरूले चाहिँ विशेष ध्यान दिनुहोला। सामाजिक क्षेत्रमा तपाईँले आज नेतृत्व गर्ने अवसर प्राप्त गर्ने योग बनेको छ। मेहनत गर्नुहोस्, जीवनशैलीमा परिवर्तन आउनेछ। व्यापारमा फाइदा हुने योग बनेको छ। तपाईँले जुन लगनशीलताले काम गर्नुहुन्छ जुनसुकै पनि क्षेत्रमा, त्यसमा तपाईँको राम्रो हुन सक्ने योग बनेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले चाहिँ आज विशेष ध्यान दिनुहोला। टाढिएका साथीभाइहरूसँग भेटघाट हुने खालको योग बनेको छ। भाग्यले पनि राम्रो अवसर दिलाउनेछ। समस्या र चुनौतीहरूबाट राम्रो राहतको सास फेर्ने मौका पाउनुहुनेछ। नाम दाम हात खाल्ने योग बनेको छ। आर्थिक लाभ हुन्छ, चाहे तपाईँले गरेको काम कम्प्लिट होस् चाहे नहोस्, त्यस्तो खालको योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूले विशेष ध्यान दिनुहोला। आज अलिकति बढी दौडधुप गर्नुपर्ने खालको योग बनेको छ। व्यस्तता बढ्नेछ। शरीरमा कमजोरीको अनुभूति हुने तर काम चाहिँ नबन्ने खालको योग बनेको छ। गोपनीयता भङ्ग भयो भने तपाईँले गरेका कामहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ। स्वास्थ्यको लागि र यात्राका लागि चाहिँ विशेष सजग रहनुहोला। अष्टम चन्द्रमा अलिकति अप्ठ्यारो पार्न सक्छन्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँहरूको दिन शुभ रहोस्। ओम नमः शिवाय।